महाबिर पुनको कडा जवाफ, मन्त्री बन्न होइन देश बनाउन आएको हुँ। महाबिर पुनले विज्ञान अनुसन्धान र नवप्रवर्तन मन्त्रालयबारे उठिरहेका टिप्पणी र आरोपप्रति स्पष्ट र कडा प्रतिक्रिया दिएका छन्। उनले आफ्नो भनाइमा अनुसन्धान र आविष्कार कुनै एक व्यक्ति, सरकार वा छोटो समयको राजनीतिक निर्णयसँग सीमित हुने विषय नभएको उल्लेख गर्दै यो मानव सभ्यता रहन्जेल निरन्तर चलिरहने दीर्घकालीन प्रक्रिया भएको बताएका छन्। उनका अनुसार विज्ञान, प्रविधि र नवप्रवर्तन भनेका कुनै एक दुई वर्षका लागि बनाइने अस्थायी योजना होइनन्, बरु मानव विकाससँगै निरन्तर अघि बढिरहने आधारभूत गतिविधि हुन्, जसले समाज, अर्थतन्त्र र भविष्यको दिशा निर्धारण गर्दछ। उनले पछिल्लो समय आफूलाई लक्षित गर्दै मन्त्री बन्न चाहेको, पदका लागि चाल चलिरहेको जस्ता आरोपहरू उठाइएको प्रति असन्तुष्टि जनाएका छन्। पुनका अनुसार यस्तो शङ्का र आलोचनाले वास्तविक उद्देश्यलाई ओझेलमा पार्ने काम गर्छ, जसले स्पष्ट शब्दमा भनेका छन् कि आफू कुनै पनि हालतमा मन्त्री खान मरिहत्ते गर्ने मान्छे होइन। उनका भनाइअनुसार पद वा कुर्सी उनको प्राथमिकता होइन, बरु देशमा अनुसन्धान, आविष्कार र नवप्रवर्तनलाई संस्थागत रूपमा अघि बढाइने वातावरण निर्माण गर्नु मुख्य उद्देश्य हो। पुनले विज्ञान तथा प्रविधि मन्त्रालय छुट्टै रूपमा आवश्यक छ भन्ने आफ्नो विचारलाई व्यक्तिगत लाभ वा राजनीतिक रणनीति भनेर बुझ्नु गलत हुने बताएका छन्। उनका अनुसार धेरैले यस प्रस्तावलाई शङ्का गर्दै यसलाई महाबिर पुन मन्त्री बन्नका लागि गरिएको चाल भनेर व्याख्या गर्न खोजिरहेका छन्, तर यो बुझाइ पूर्ण रूपमा गलत हो। उनले जोड दिए कि विज्ञान र प्रविधि विकास कुनै व्यक्तिको चाहनासँग जोडिएको विषय होइन, बरु राष्ट्रको दीर्घकालीन आवश्यकतासँग सम्बन्धित विषय हो। यदि देशले भविष्यमा प्रतिस्पर्धी बन्ने हो भने अनुसन्धान, नवप्रवर्तन र प्रविधिको क्षेत्रमा संरचनागत सुधार अनिवार्य छ। उनले समाजमा फैलिरहेको शङ्काप्रति पनि प्रतिक्रिया दिँदै भने कि शङ्का गर्नेहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। उनका अनुसार कुनै पनि व्यक्ति वा समूहले राम्रो उद्देश्यका साथ गरिरहेको प्रस्तावलाई तुरुन्तै राजनीतिक लाभसँग जोडेर हेर्ने प्रवृत्ति गलत हो। यस्तो सोचले नयाँ विचार र सुधारको बाटो रोक्ने खतरा हुन्छ। उनले सबैलाई आग्रह गर्दै भने कि योग्य, जान्ने र सक्षम व्यक्तिलाई जिम्मेवारीमा ल्याउनु नै देशको हितमा हुनेछ, न कि उनीहरूको नियतमा अनावश्यक प्रश्न उठाउन्। पुनले आफ्नो व्यक्तिगत दृष्टिकोण पनि स्पष्ट पारेका छन् कि उनलाई मन्त्री बन्ने विषयसँग खासै मतलब छैन। उनका अनुसार उनी मन्त्री भए पनि आफ्नो काम निरन्तर गर्छन्, नभए पनि आफ्नो अनुसन्धान, आविष्कार र सामाजिक योगदानको काम जारी राख्छन्। उनले यो पनि प्रष्ट पारे कि विज्ञान मन्त्रालयको माग कुनै पद प्राप्त गर्ने उद्देश्यले गरिएको होइन, बरु देशमा वैज्ञानिक सोच, अनुसन्धान संस्कृति र नवप्रवर्तनलाई संस्थागत बनाउने दीर्घकालीन दृष्टिकोण हो। उनका भनाइमा विज्ञान र प्रविधि क्षेत्रलाई बलियो बनाउन छुट्टै संरचना आवश्यक छ, जसले अनुसन्धानकर्ताहरूलाई प्रोत्साहन देओस्, आविष्कारलाई व्यावहारिक रूपमा बजारसम्म पुर्याओस् र युवालाई यस क्षेत्रमा आकर्षित गरोस्। यदि यस्तो संरचना नहुने हो भने प्रतिभा बाहिरिने र देशले प्रविधिमा पछाडि पर्ने खतरा रहने उनले सङ्केत गरेका छन्। पुनले आलोचकहरूलाई सिधा चुनौती दिँदै भनेका छन् कि कामको मूल्याङ्कन व्यक्तिको पद वा राजनीतिक पृष्ठबाट होइन, कामको परिणामबाट हुनुपर्छ। यदि कुनै प्रस्ताव देशको हितमा छ भने त्यसलाई समर्थन गर्नुपर्ने हो, शङ्का गरेर कमजोर बनाउने होइन। उनले जोड दिएका छन् कि अनुसन्धान र नवप्रवर्तनको क्षेत्रलाई राजनीतिक होइन, दीर्घदृष्टि र विज्ञानमा आधारित सोचले अगाडि बढाउनुपर्छ। अन्त्यमा पुनले दोहोर्याउँदै भनेका छन् कि आफूलाई मन्त्री बन्ने चाहना होइन, देशको विकासप्रति जिम्मेवारी र वैज्ञानिक सोचप्रति विश्वासले अघि बढाएको हो। उनले सबैलाई आग्रह गरेका छन् कि व्यक्तिगत आरोपभन्दा माथि उठेर विज्ञान, प्रविधि र नवप्रवर्तनको दीर्घकालीन महत्त्वलाई बुझ्न आवश्यक छ। महाबिर पुनको कडा जवाफ, मन्त्री बन्न होइन देश बनाउन आएको हुँ। महाबिर पुनले विज्ञान अनुसन्धान र नवप्रवर्तन मन्त्रालयबारे उठिरहेका टिप्पणी र आरोपप्रति स्पष्ट र कडा प्रतिक्रिया दिएका छन्। उनले आफ्नो भनाइमा अनुसन्धान र आविष्कार कुनै एक व्यक्ति, सरकार वा छोटो समयको राजनीतिक निर्णयसँग सीमित हुने विषय नभएको उल्लेख गर्दै यो मानव सभ्यता रहन्जेल निरन्तर चलिरहने दीर्घकालीन प्रक्रिया भएको बताएका छन्। उनका अनुसार विज्ञान, प्रविधि र नवप्रवर्तन भनेका कुनै एक दुई वर्षका लागि बनाइने अस्थायी योजना होइनन्, बरु मानव विकाससँगै निरन्तर अघि बढिरहने आधारभूत गतिविधि हुन्, जसले समाज, अर्थतन्त्र र भविष्यको दिशा निर्धारण गर्दछ। उनले पछिल्लो समय आफूलाई लक्षित गर्दै मन्त्री बन्न चाहेको, पदका लागि चाल चलिरहेको जस्ता आरोपहरू उठाइएको प्रति असन्तुष्टि जनाएका छन्।
पुनका अनुसार यस्तो शङ्का र आलोचनाले वास्तविक उद्देश्यलाई ओझेलमा पार्ने काम गर्छ, जसले स्पष्ट शब्दमा भनेका छन् कि आफू कुनै पनि हालतमा मन्त्री खान मरिहत्ते गर्ने मान्छे होइन। उनका भनाइअनुसार पद वा कुर्सी उनको प्राथमिकता होइन, बरु देशमा अनुसन्धान, आविष्कार र नवप्रवर्तनलाई संस्थागत रूपमा अघि बढाइने वातावरण निर्माण गर्नु मुख्य उद्देश्य हो। पुनले विज्ञान तथा प्रविधि मन्त्रालय छुट्टै रूपमा आवश्यक छ भन्ने आफ्नो विचारलाई व्यक्तिगत लाभ वा राजनीतिक रणनीति भनेर बुझ्नु गलत हुने बताएका छन्। उनका अनुसार धेरैले यस प्रस्तावलाई शङ्का गर्दै यसलाई महाबिर पुन मन्त्री बन्नका लागि गरिएको चाल भनेर व्याख्या गर्न खोजिरहेका छन्, तर यो बुझाइ पूर्ण रूपमा गलत हो। उनले जोड दिए कि विज्ञान र प्रविधि विकास कुनै व्यक्तिको चाहनासँग जोडिएको विषय होइन, बरु राष्ट्रको दीर्घकालीन आवश्यकतासँग सम्बन्धित विषय हो। यदि देशले भविष्यमा प्रतिस्पर्धी बन्ने हो भने अनुसन्धान, नवप्रवर्तन र प्रविधिको क्षेत्रमा संरचनागत सुधार अनिवार्य छ। उनले समाजमा फैलिरहेको शङ्काप्रति पनि प्रतिक्रिया दिँदै भने कि शङ्का गर्नेहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। उनका अनुसार कुनै पनि व्यक्ति वा समूहले राम्रो उद्देश्यका साथ गरिरहेको प्रस्तावलाई तुरुन्तै राजनीतिक लाभसँग जोडेर हेर्ने प्रवृत्ति गलत हो। यस्तो सोचले नयाँ विचार र सुधारको बाटो रोक्ने खतरा हुन्छ। उनले सबैलाई आग्रह गर्दै भने कि योग्य, जान्ने र सक्षम व्यक्तिलाई जिम्मेवारीमा ल्याउनु नै देशको हितमा हुनेछ, न कि उनीहरूको नियतमा अनावश्यक प्रश्न उठाउन्। पुनले आफ्नो व्यक्तिगत दृष्टिकोण पनि स्पष्ट पारेका छन् कि उनलाई मन्त्री बन्ने विषयसँग खासै मतलब छैन। उनका अनुसार उनी मन्त्री भए पनि आफ्नो काम निरन्तर गर्छन्, नभए पनि आफ्नो अनुसन्धान, आविष्कार र सामाजिक योगदानको काम जारी राख्छन्। उनले यो पनि प्रष्ट पारे कि विज्ञान मन्त्रालयको माग कुनै पद प्राप्त गर्ने उद्देश्यले गरिएको होइन, बरु देशमा वैज्ञानिक सोच, अनुसन्धान संस्कृति र नवप्रवर्तनलाई संस्थागत बनाउने दीर्घकालीन दृष्टिकोण हो। उनका भनाइमा विज्ञान र प्रविधि क्षेत्रलाई बलियो बनाउन छुट्टै संरचना आवश्यक छ, जसले अनुसन्धानकर्ताहरूलाई प्रोत्साहन देओस्, आविष्कारलाई व्यावहारिक रूपमा बजारसम्म पुर्याओस् र युवालाई यस क्षेत्रमा आकर्षित गरोस्। यदि यस्तो संरचना नहुने हो भने प्रतिभा बाहिरिने र देशले प्रविधिमा पछाडि पर्ने खतरा रहने उनले सङ्केत गरेका छन्। पुनले आलोचकहरूलाई सिधा चुनौती दिँदै भनेका छन् कि कामको मूल्याङ्कन व्यक्तिको पद वा राजनीतिक पृष्ठबाट होइन, कामको परिणामबाट हुनुपर्छ। यदि कुनै प्रस्ताव देशको हितमा छ भने त्यसलाई समर्थन गर्नुपर्ने हो, शङ्का गरेर कमजोर बनाउने होइन। उनले जोड दिएका छन् कि अनुसन्धान र नवप्रवर्तनको क्षेत्रलाई राजनीतिक होइन, दीर्घदृष्टि र विज्ञानमा आधारित सोचले अगाडि बढाउनुपर्छ। अन्त्यमा पुनले दोहोर्याउँदै भनेका छन् कि आफूलाई मन्त्री बन्ने चाहना होइन, देशको विकासप्रति जिम्मेवारी र वैज्ञानिक सोचप्रति विश्वासले अघि बढाएको हो। उनले सबैलाई आग्रह गरेका छन् कि व्यक्तिगत आरोपभन्दा माथि उठेर विज्ञान, प्रविधि र नवप्रवर्तनको दीर्घकालीन महत्त्वलाई बुझ्न आवश्यक छ।